दर्शक, आज हामीले बिहानै समाचार एउटा प्रस्तुत गरेको थियौँ कि रंगेलीमा अवैध ढङ्गले तस्करी गरेर ल्याएको चप्पलहरू समाइयो भनेर। र हामीले यो विस्तारमा बुझ्दै जाँदाखेरि हामीले पनि नेपाल प्रहरीसँग र रंगेली प्रहरी कार्यालय एपु इलाका प्रहरी कार्यालय रंगेलीसँग हामीले कुराकानी गऱ्यौँ र हामीले केही कुराहरू यहाँबाट पत्ता लगाएका छौँ र हामीले केही कुरा निष्कर्ष लगाएका छौँ। त्यो कुरा तपाईँहरू सामु हामी भन्न गइरहेछौँ। दर्शकवृन्द, लगभग यो आज बिहानको कुरा हो। रंगेली भनौँ त्यो बेतौना चोक छ, त्यहाँबाट अलिकति अगाडि धनपाल छ, सोह्रभाग बोर्डर धनपाल 3 भनौँ। त्यहाँ एकजना बङ्गाली, अब भारतीय नागरिक हो कि थाहा छैन त्यो, तर बङ्गाली भारतीय नागरिक भनिरहेछन्। उसले चाहिँ साइकलमा चप्पल बेचिरहँदा बोरामा चप्पल ल्याउँदै गर्दाखेरि नेपाल प्रहरी जुन गस्तीमा खटेको थियो ती प्रहरीले देखिसकेपछि ती व्यक्ति त्यहाँबाट भागेको र ती भागिसकेपछि त्यो व्यक्तिलाई पन्छाउने क्रममा प्रहरीले त्यसको पछाडि लाग्दाखेरि स्थानीयहरूसँग बुझ्दाखेरि त्यहाँ रंगेलीको आमतोला चोकको त्यहाँ एउटा बस्ती छ, जुन आमतोला चोक अलिकति भित्र जानुभयो भने एउटा त्यहाँ हामीहरूको मुस्लिम बस्ती भनिन्छ त्यहाँ, होइन। ती बस्तीमा पुगिसकेपछि ती बङ्गाली व्यक्तिले त्यहाँ भाडा लिएर एउटा घरै भाडा लिएर बसिरहेको भन्ने कुराहरू पनि अनुसन्धानबाट खुलिएको छ। र यसलाई प्रहरीले पछि ती घर पुगेर खोज तलासी गर्दाखेरि त्यहाँ लगभग 7-8 लाखको चप्पल, जुन भारतमा बनेका चप्पलहरू नेपाल आएको त्यहाँ देखियो, पुरै घरभरि नै देखियो, 3-4 वटा कोठाभरि नै चप्पलै चप्पल थियो। त्यसपछि प्रहरीले त्यहाँ बुझिसकेपछि त्यसलाई दरबेसातिर पनि उसले अझै एउटा घर, दर्वेशा चोकैमा अझै एउटा घर भाडामा लिएको भन्ने कुरा पनि त्यहीँबाट थाहा भयो र त्यहाँबाट पनि लगभग तपाईँको 3-4 लाखको चप्पल बरामद भयो। यहाँ चुनौती भन्ने कुरा के छ भनेपछि दर्शकवृन्द, नेपालको सशस्त्र सीमा बलका सशस्त्रहरूले के गरेर बसिरहेछन् उहाँहरू। तपाईँको त्यहाँ धनपाल भनेपछि सोह्र भागको त्यहाँ बोर्डर भयो, जहाँ कि डिएसपी साहेब बस्नुहुन्छ कि त्यहाँबाट आएको हो कि त्यहीँबाट ल्याउँदै गर्दाखेरि त्यतिखेर समाएको भन्ने कुरा छ। तपाईँको रङ्गेलीबाट आएको हो कि यसरी नेपालमा पनि चप्पल उत्पादन हुन्छन्, तर यसरी भारतबाट चप्पल आउँदाखेरि नेपालको व्यापारी त मारमा पर्ने हो। यसलाई अब हामीले कसरी न्यूनीकरण गर्ने हो त? प्रहरीले यसमा आज खेलेको भूमिका निकै नै ठुलो हो, तर यसमा प्रश्न पनि उठिरहेको छ। सीमा सुरक्षा बल एसएसबी भारतबाट र नेपालका सशस्त्रहरू हुँदाहुँदै पनि यत्रो ठुलो बरामदको चप्पल रंगेलीमा भित्रिएका छन्। रंगेलीका व्यापारीहरूले चप्पल कारखाना खोलेका छन् र आज उनीहरू यस्तै यस्तै भारतबाट जुन अवैध तस्करका रूपमा आएको हुन्छन् चप्पलले गर्दाखेरि भोलिको दिनमा विस्थापित हुनुपर्ने अवस्था आइपुग्छ। यसलाई सम्बन्धित निकायले तुरुन्तै अझै यसको अनुसन्धान गरियोस्, कहाँबाट आएको छ, कसको मिलोमतोमा यहाँसम्म आइपुगेको छ भन्ने। र हामी जानकारी गराउन चाहन्छौँ ती बङ्गाली व्यक्ति अहिले फरार रहेको छ र प्रहरीले खोज तलास गरिरहेको छ। हामी यस विषयमा अरू पनि अपडेट दिनेछौँ। त्यतिखेरसम्म तपाईँहरू हेरिदिनु आवर प्रदेश। हस्त, नमस्कार।